सिक्किमवासीलाई अति अत्याधुनिक मेडिकल सुविधा र गुणस्तरीय हेल्थ केयर सर्भिसेस प्रदान गर्ने उद्देश्यले राज्य सरकार र मुम्बईको प्रसिद्ध 750 बेडेड कोकिलाबेन धीरुभाई अम्बानी हस्पिटल बीच इम्प्यानलमेन्टलाई लिएर चर्चा भएको स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलले बताउनु भएको छ, जसलाई लिएर बुधबार कोकिलाबेन धीरुभाई अम्बानी हस्पिटलका Deputy General Manager Corporate Services James Aranha, Doctor Pranita Das र उनको टोली र स्वास्थ्य मन्त्री बीच गान्तोकस्थित टाशिलिङ सचिवालयमा भेट भएको जानकारी छ। भेट सिक्किम राज्य सरकार र कोकिलाबेन धीरुभाई अम्बानी हस्पिटल बीच इम्प्यानलमेन्टको प्रस्तावमाथि केन्द्रित रहेको, जसमा रेफरल इम्प्यानलमेन्ट र अन्य ट्रिटमेन्ट स्किम सम्बन्धित रहेको बताइएको छ, जसमार्फत राज्यवासीलाई संस्थागत सहयोग सहितको विश्वस्तरीय चिकित्सा सुविधा उपलब्ध गराउन रहेको बताइएको छ। यो पहल राज्यको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण कदम रहने बताउँदै यसले राज्यको मेडिकल रेफरल सिस्टमलाई अझ बलियो बनाई जनतालाई एडभान्स डायग्नोस्टिक र अन्य ट्रिटमेन्ट फेसिलिटिजहरू प्रदान गर्ने स्वास्थ्य मन्त्रीले बताएका छन्। राज्यवासीलाई विश्वस्तरीय र उन्नत स्वास्थ्य सुविधा उपलब्ध गराउन हेतु देशभरिका विभिन्न अस्पताल सिक्किम राज्य सरकारसँग इम्प्यानल्ड हुँदै आएका छन् भने मुम्बईको कोकिलाबेन धीरुभाई अम्बानी हस्पिटल र राज्य सरकार बीच पनि प्रस्तावित इम्प्यानलमेन्ट विषय चर्चा भएको हो।